हिउँ पग्लेको गण्डकी बन्नलाई, मन पग्लेको माया छ भन्नलाई,
जुन लाग्यो झलक्क।
जुन लाग्यो झलक्क। तपाईँले यो गीत सुन्नु भएको छ कि छैन? यदि तपाईँले सुन्नु भएको छैन, हेर्नु भएको छैन भने चाहिँ प्रकाश सपुत युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। गीत असाध्यै मिठो छ। चलचित्र बसन्त यही चैत 22 गते रिलिज हुँदैछ, तपाईँले पनि गएर हेर्नुहुन्छ होला। र गीत अहिले चाहिँ प्रस्तुत भएको छ साँझ पर्यो झमक्क बोलको गीत। ठ्याक्कै यो गीत हेर्दाखेरि त मलाई त 18-20 वर्ष पहिला पुर्याइदियो क्या मलाई चाहिँ। मैले स्कुल छोडेको, स्कुल लाइफ छोडेको चाहिँ 63 सालपछि, 63 सालमा एसएलसी दिएँ, अनि त्यसपछि स्कुल लाइफ सक्यो भनौँ न। अहिले 81 साल चल्दैछ भनेपछि 18-19 वर्ष पहिला यो गीत हेरेपछि म त्यहाँ पुगेँ क्या, फ्ल्यासब्याकमा गएँ। मलाई त त्यो सम्झना पो ताजा बनाइदियो यो गीतले, साँझ पर्यो झमक्कले। हेर्नुहोस् त अटाक्का लाएर होइन, प्रकाश सपुत र स्वस्तिमा खड्का स्कुलको ड्रेस लगाएर हिँड्दाखेरि, गफ गर्दै हिँड्दाखेरि जिस्केको होइन, त्यो सम्झना मलाई चाहिँ गराइदियो क्या। हुन त मैले ठ्याक्कै यस्तै त मैले भोग्न पाइनँ त्यतिखेर, कसैसँग चक्कर पनि थिएन। अब थियो, कसैसँग थियो भने पनि आइपुगेको थिएन होइन। अब आफूले कसैलाई चाहेको थियो भने पनि त्यो अभिव्यक्त भएको थिएन होला जहाँसम्म लाग्छ। अहिले सम्झिँदाखेरि चाहिँ त्यस्तो थिएन, म चक्करमा चाहिँ थिएन, तर पनि मलाई त्यो फ्ल्यासब्याकमा चाहिँ पुऱ्याइदियो क्या, ठ्याक्कै स्कुले लाइफ सम्झाइदियो क्या। तपाईँलाई पनि पक्कै पनि सम्झना भयो होला। हुन त अहिले पढ्दै गरेकाहरूले पनि यो खालको कथा भोग्नु भएको छ होला, तर पनि जति 18 वर्ष 20 वर्ष पहिला होइन यो खालको चाहिँ अनुभव लिन पाइयो नि। अब अहिलेकाले त्यो अनुभवहरू लिन पाउँछन् पाउँदैनन् होला, बिरलै पाउँछन् होला होइन। तर पनि मलाई चाहिँ 18-20 वर्ष पहिला ठ्याक्क पुर्याइदियो, एकदम मजा आयो। Thank you यो गीतको लागि र यो भिडियोको लागि। अझ फिल्म हेर्न बाँकी छ, फिल्मले झन् कति चाहिँ पुरानो कुराहरू खोतलिदिन्छ होइन, हाम्रो जीवनमा पक्कै पनि त्यसले कनेक्ट गर्छ होला। पक्कै पनि फिल्म हेर्न पर्छ चैत 22 गते। अनि अर्को कुरो चाहिँ मलाई यो ठ्याक्कै मलाई यो गीत सुन्दाखेरि चाहिँ राति राति रोदी बसेको मलाई भाइब्सतिर भयो यो गीतले चाहिँ ठ्याक्कै के। गीत पनि नरम खालको होइन, माया प्रीति अभिव्यक्त गरेको, मजा आयो। अनि अर्को बिचमा गलबन्दी च्यातियो तिमीले तानेर भन्ने गीतको गेटअप पनि युज गरेको छ प्रकाश सपुत र स्वस्तिमा खड्काको गेटअपमा, मलाई त्यस्तै फिल भयो है। अनि ठ्याक्कै मलाई त्यो गीत पनि याद आइहाल्यो कि हेर्दा हेर्दै, अच्छा यो त गलबन्दीको गेटअप हो त, कतै यो गलबन्दी गीत र फिल्ममा कतै न कतै कथा कनेक्ट त छैन जस्तो नि फिल भयो। अब के छ त फिल्म हेर्नै पर्छ। हुन त गलबन्दी पनि अब सुपर डुपर हिट भएको हो होइन, अब कथा मिल्दोजुल्दो हुन पनि सक्छ, अब यता आएर फिल्ममा जोडिया पनि हुनसक्छ होइन। अब प्रकाश सपुत मान्छे क्रिएटिभ मान्छे, थाहा छैन, हामीले पहिल्यै कथाहरू हेरिसकेका पनि हुनसक्छौँ होइन। उहाँको म्युजिक भिडियोमा, उहाँको गीतहरूमा चाहिँ हामीले हेरिसकेका हुनसक्छौँ। तर पनि अब फिल्म ठ्याक्कै के छ त, कसरी उठान गरिएको छ होइन। बसन्त आफूले भोगेको जीवनलाई पनि यो फिल्ममा कतै न कतै गाँस्नु भएको छ होइन, राख्नु भएको छ भन्ने कुरा पनि आएको छ। अब ठ्याक्कै प्रकाश सपुतको जीवन हामीले हेर्न पाउने हो कि अथवा उहाँको जीवनसँग गाँसिएका केही कथाहरू हामीले हेर्न पाउने हो या फुल स्टोरी हेर्न पाउने हो, त्यो चाहिँ हामीले हेर्न पर्छ चैतको 22 गते, त्यसपछि थाहा हुन्छ। गीतको कुरा गर्दै थिएँ मैले, गीत मिठो छ, टिकटकतिर छ्यापछ्याप्ती भइसकेको छ, भाइरल भइसकेको छ, गीत असाध्यै राम्रो छ, गएर हेर्नु होला। मलाई चाहिँ मन पर्यो। विशेष गरी धन्यवाद यो स्कुल लाइफ सम्झाइदिनु भएकोमा, मलाई चाहिँ मन पर्यो। तपाईँहरू पनि गएर हेर्नु होला, इन्जोय गर्नुहोस्। अनि चैत 22 गते चलचित्र बसन्त लाग्दैछ। स्वस्तिमा खड्का र प्रकाश सपुतको जोडी अन्तर्जातीय प्रेम कथा कस्तो छ त, बसन्तले अन्तर्जातीय विवाह गर्छ गर्दैन, प्रेम कस्तो हुन्छ, सफल हुन्छ कि असफल हुन्छ, त्यतिखेरको समयमा के कस्तो भएको थियो, जातीय विभेद कतिसम्म भोग्नु परेको थियो, प्रेममा जातीय समस्या कतिको आउँछ, जातीय समस्याले प्रेमलाई कतिको असर पार्छ, यी कुरा हेर्नको लागि, बुझ्नको लागि ठ्याक्कै बसन्तमा के छ त भनेर बुझ्नको लागि चाहिँ चलचित्र हेर्नै पर्ने हुन्छ। चैतको 22 गते। हुन त टिजर आउनै बाँकी छ, ट्रेलर आउने बाँकी छ, अरू सङ्गीतहरू पनि आउला। आशा गरौँ राम्रो हुन्छ। अरू अरू गीतहरू, अरू अरू music video super duper hit बनाएका प्रकाश सपुतको यो गीत पनि सुपर डुपर हिट होस्, हाम्रो शुभकामना छ। फिल्म पनि सुपर डुपर हिट होस्, बसन्तले मनक्के माया पाओस्, सबैको साथ पाओस्, दर्शकहरूको शुभेच्छा पाओस्, आशीर्वाद पाओस्। हाम्रो हार्दिक बधाई तथा शुभकामना छ। गीत हेर्नुहोला, बसन्तको गीत हेर्नुहोला, साँझ परो